42 महिना जेल जीवन बितायौँ। केही दिन अगाडि हामी 16 जना जेल मुक्त पनि भएका छौँ। जननिर्वाचित मान्य रेशम चौधरी लगायत केही साथीहरू अझै जेलमा हुनुहुन्छ। म टिकापुर आउँदै गर्दा धेरै साथीहरूले मलाई भन्थे, टिकापुर किन जाने, त्यहाँ गाह्रो होला। र आजभन्दा 10 दिन अगाडि म टिकापुरको वरिपरि रहेका जेलभित्र अझ कोचिएका साथीहरूको घरमा भेटघाट गर्न आएको थिएँ र केही समय हामी टिकापुरमा पत्रकार साथीहरूसँग बिताएका थियौँ। 2072 सालको त्यो घटना सायद टिकापुरवासी मात्रै होइन, यो देशले सम्झिन्छ, संसारले सम्झिरहेछ र हामी अझै मर्माहित छौँ। त्यो दुःखद घटना कसरी घट्न गयो, त्यो दुःखद घटना नघट्नु पर्ने थियो, कसरी घटियो, कसले घटायो? तर आरोपित भयौँ हामी थारूहरू। त्यो दिनको थारूहरूको आन्दोलन, थारूहरूको माग र मुद्दा, शान्तिपूर्ण जुलुस, सायद थारू मात्रै थिएनन्, पहाडी साथीहरू पनि हुनुहुन्थ्यो। र म यति मात्रै भन्न चाहन्छु, 2072को त्यो घटना अझै पनि म सुन्दैछु, के हो के हो यसको? अब केही मान्छे छुटे फेरि त्यस्तै घटना घट्ने हो कि, फेरि त्यस्तै दुर्भाग्य कुनै दुर्घटना घट्ने हो कि? र म यो टिकापुरवासीहरूलाई आज यो मञ्चबाट यति मात्रै के भन्न चाहन्छु भने, थारूहरूको आन्दोलन सकिया छैन। विगतको थारू आन्दोलन, थारूहरूको जुलुस, थारूहरूको माग मुद्दा कुनै पहाडीको विरुद्ध थिएन, आछामीको विरुद्ध थिएन, डोटेरीहरूको विरुद्ध थिएन, जुम्लीहरूको विरुद्ध थिएन, अदालतको विरुद्ध थिएन, पुलिसको विरुद्ध थिएन। हाम्रो आन्दोलन संविधान गर्दै गर्दा बन्दै गर्दा हाम्रो अस्तित्व र हाम्रो पहिचान र राजनीतिक अधिकार सुरक्षित होस्। हामी ठगिएका छौँ, पिल्सिएका छौँ, अन्यायमा पारिएका छौँ, सायद सबैले थाहा होला। तर आरोप लगाइन्छ थारू आन्दोलन, थरुहट आन्दोलन पहाडीहरूलाई भगाउनका लागि अरे। टिकापुरको सद्भाव बिगार्ने थारूहरू होइन, टिकापुरमा द्वन्द्व फैलाउने थारूहरू होइन। थरुहट आन्दोलन मरेको छैन, जिउँदो छ। छिटै घोषणा हुन्छ थरुहटको अर्को आन्दोलन। यसको अर्थ यो होइन, यसको अर्थ यो होइन कि हामी यो देशद्रोही, यो देशको विखण्डनकारी हौँ, होइन। र म यति मात्रै के भन्न चाहन्छु भने, थारू आन्दोलन सायद यो देशको राष्ट्रवादी आन्दोलन हो। यो देशमा असली राष्ट्रवादी छ भने त्यो थारूहरू हो। थारूहरूले कुन जङ्गल बेच्यो, थारूहरूले कुन नदी बेच्यो, कुन सिमाना बेच्यो, थारूलाई आरोप लगाउने?
म धम्की दिन होइन यहाँ कसैलाई। छानी छानी थारूलाई जेल कोस्ने के थियो आधार हामीलाई जेल कोस्ने? हाम्रो घरमा आगो लाग्यो, हाम्रो पसलमा आगो लाग्यो, हाम्रो दोकानको सामान चोरी भयो, हामीलाई डाका चोरी मुद्दा। वर्दी लगाउँदैमा फुली लगाउँदैमा साथीहरू सबै सर्वमान्य हुँदैन।
फेरि छ
एकचोटि निर्वाचन जितेर सत्ता बनाउँदैमा सब थोक हुँदैन।
युट्युबमा त्यसमा हाल्नु पर्ला।
थारूहरू सकिए रे, अब हराए, डराए, भागे रे। जेल नेल हतकडी झुट्टा मुद्दा हामीले गजबले पचाएका छौँ साथीहरू। कफन बाँधेर हिँडेका हौँ, तर टिकापुरको कसैको बजार कसैको पसल चोर्न हिँडेका मान्छे होइनौँ हामी। थारू आन्दोलन, थरुवट आन्दोलनले कसको पसल लुट्यो, कसको घर जलायो? आज रेशम चौधरीलाई आजीवन कैद, डाका चोरी मुद्दा अरे। त्यसकारण सद्भाव कसले बिगार्यो? जसले सद्भाव बिगार्यो त्यसले सद्भाव बनाउनु पर्यो। सबैको बराबर अधिकार छ, सबैको समान पहिचान छ। यो देश मुट्ठीभरका मान्छेहरूको होइन, शासकहरूको होइन। दुई तिहाई बहुमतको दम नदेखाउँदा हुन्छ। हाम्रा कामरेडहरू यति छिटो कुबेर हुनुभएको छ कि दमदास छन्। नेताका छोराछोरी अमेरिका छन्, नेताका छोराछोरी अस्ट्रेलिया छन्। सांसद बनेका नमस्कार जनतालाई फर्काउन बिर्सिसके कामरेडहरू।
सबै त्यस्ता हो, सबै त्यही मुला साग भने जस्तो।
42 महिनाको जेल जीवनपछि मेरो पहिलो तपाईहरुसँग भेटघाट हुनुपर्छ यो। यद्यपि हामीले भनेका छौँ, हामीले भन्दै आएका छौँ, कैलाली जिल्ला अदालतको फागुन 22 गतेको त्यो फैसलालाई हामी सम्मान गर्दै हामी खुसी छैनौँ, हामी हर्षित छैनौँ, हामी छुट्यौँ तर हामी गम्भीर छौँ र हामी छिटै पुनरावेदन जाँदैछौँ र हामी विश्वस्त छौँ सम्मानित अदालत नेताहरूको कठपुतली हुने छैन।
42 मिनट।
सम्मानित अदालतले जिम्मेवारीपूर्वक डिसिजन लिनेछ। अदालतको निर्णयले सम्मान गर्दै हामी पुनरावेदन जानेछौँ। तर मेरो क्वेसन छ, मेरो प्रश्न छ, मेरो सोधाइ छ यो सरकारलाई, यो देशका शासकहरूलाई तथा कथित कम्युनिस्ट पार्टीका नेताहरूलाई, तपाईहरूले बनाएको त्यो गिरीश चन्द्रलालको आयोग, तत्कालीन सरकारले न्यायाधीश गिरीश चन्द्रलालको नेतृत्वमा एउटा छानबिन आयोग बनायो टिकापुर घटनाको बारेमा। उहाँहरूले 14 महिना खर्चेर त्यो टिकापुर घटनाको बारेमा एउटा प्रतिवेदन दिनुभयो। अस्ति भर्खरै सरकारका मान्छेहरूले के भन्दैछन् अरे, आवश्यक ठानेमा हामी त्यो सार्वजनिक गर्नेछौँ। कहाँको दादागिरी हो यो? कहाँको तानाशाह सरकार हो यो? जनतालाई सूचनाको हक हुन्छ, यो देशको 25 लाखहरूलाई सूचनाको हक छ। टिकापुरका प्रत्येक जनताको अधिकार छ। टिकापुर घटना कसरी घट्यो, कसले घटायो? तपाईँ खण्ड सुदूरपश्चिम माग्न हुने, कर्णाली प्रदेश माग्न हुने, कसैले मधेस प्रदेश माग्न आउने, थारूले थरुहट प्रदेशको एउटा ब्यानर लिएर आउँदाखेरि कर्फ्यू लगाउने। तत्काल सार्वजनिक गरिनुपर्छ। गिरीश चन्द्र लालको प्रतिवेदन सार्वजनिक गरिएन समयमा जनतालाई सूचनाको हकबाट टाढा राखियो भने थारूहरूको छिट्टै आन्दोलन घोषणा हुँदैछ। मलाई विश्वास छ त्यतिखेर तपाईँहरू साथ दिनुहुनेछ। हामी कसैको घर फोड्नलाई, कसैको पसल चोर्नलाई आन्दोलनमा गएको थिएनौँ, हामी जाँदैनौँ। हामी थारूहरूको मात्रै घरमा किन आगो लगाइयो? कसले दियो त्यो अधिकार? छानी छानी थारूको घरमा आगो लगाइदिने? के त्यो पसल कसको घरमा के चोरी गर्न गएको थियो? त्यो 8 गतेको घटना, त्यो 8 गतेको घटना छानबिन हुनुपर्छ। थारूको घर पसल लोग्ने ढाकाहरू त्यो कोखा छन्। कर्फ्यू लागेको बेला कसरी थारू घरमा आगो लगाइयो? कसले लगायो? राज्यले जवाब दिनुपर्छ। खुसु खुसु केही लाख रुपियाँ दिएर, क्षतिपूर्ति दिएर चुप लाग्नेवाला छैन साथीहरू। न्याय भनेको न्याय पाउनुपर्छ, न्याय मर्नुहुन्न। अदालतको मूल्य मान्यताले कसैले खेलवाड गर्नुहुन्न। मैले सुन्दैछु टिकापुर प्रशासनले उजुरी लिएन अरे, जाहेरी लिएन अरे। मलाई केही साथीहरू भन्दै थिए, म पक्रिनुभन्दा अगाडि टिकापुर घटना गर्दाखेरि म दाङमा थिएँ, मलाई थाहा थिएन। जब म बर्दी आएँ सुने 9 गते थारूको घरमा आगो लगाइयो अरे। 10 गते म एकजना बिमारी बोकेर टिकापुर आएको छु। सबैको घर हेरेमा जलेको घर। 11 गते पत्रकारहरूले बोलाएर मैले भने यो गलत भयो। 7 गतेको घटना दुर्घटना, त्यो दुर्भाग्यपूर्ण दुःखद छ। तर 8 गतेको घटना पनि असाध्यै यहाँको सद्भाव द्वन्द्व फैलाउने किसिमको छ। मलाई त्यही बोलेको आधारमा जेल कोचियो अरे। केही जिम्मेवार मिडियाहरू त अदालतले फैसला नदिँदै अपराधीहरू योजनाकार अरे, जेलमा हाल्नुहोस् मान्छेलाई, मुद्दा लगाउनुहोस् तपाईँहरू, तर त्यो डाकाहरूलाई, त्यो चोरहरूलाई लगाउनुहोस् जसले थारूको घरबाट सम्पत्ति लुट्यो, आगजनी गर्यो। कुनै एफएमले बोल्दैन, कोही माइकलाले बोल्ने तागत छैन। फुलबारी एफएम यो देशको सम्पत्ति होइन, फुलबारी एफएम रेशमको सम्पत्ति मात्रै होइन। अन्य संसार अन्य एफएममा आगो लागेको भए कराउँथे थुप्रै मान्छेहरू। थारूको एफएममा आगो लाग्यो अरे, एफएम बन्दुक बोकेर गएको थियो। त्यसकारण फेरि फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै हामी।